नेपाली क्लास युट्युब च्यानलमा स्वागत छ।
सम्पूर्ण कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक नमस्कार। आज मैले पर्यावरण सन्तुलन कक्षा 9 को पाठ 6 को सम्पूर्ण अभ्यासहरू ल्याएर आएको छु। अभ्यास खण्ड अन्तर्गत सुनाइ बोलाइ, भाषिक संरचना र सिर्जना र परियोजना कार्यलाई पनि मैले बनाएर ल्याएको छु। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यसमा भाषिक संरचना एकदमै महत्त्वपूर्ण छ, परीक्षाको दृष्टिले पनि महत्त्वपूर्ण भएको कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला, किनकि मैले यस्तै यस्तै भिडियोहरू ल्याएर आउने गर्दछु। अब सबैभन्दा पहिला शब्द भण्डारको 1 नम्बरबाट जान्छौँ। 1 नम्बरमा संवादमा दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस् भनिएको छ। वायुमण्डल भनेको पृथ्वीको चारैतिर रहेको हावाको आवरण हो। ओजोन तह सूर्यका परावैजनिक किरणहरूलाई छेकेर पृथ्वीसम्म नदिने वायुमण्डलको तह हो। अतिवृष्टि भन्नुको अर्थ चाहिने भन्दा बढी पानी पर्नु हो। परावैजनिक किरण सूर्यको प्रकाशमा रहेको हानिकारक विकिरण। क्लोरोफ्लोरोकार्बन ओजोन तह क्षयीकरण गर्ने एक किसिमको ग्यास। नर्सरी भनेको बिरुवा हुर्काउने ठाउँ। अब त्यसपछि हामी 2 नम्बरमा जान्छौँ। दिएका पद र पदावलीलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ 2 नम्बरमा। अब हामीले पारिस्थितिक प्रणाली, अम्लीय वर्षा, हरितगृह प्रवाह र ग्लोबल वार्मिङलाई यसरी वाक्यमा प्रयोग गरेका छौँ। मैले तपाईहरुले हेरिराख्नु भएको छ, यसको अर्थ मात्रै भनिदिन्छु। पारिस्थितिक प्रणाली है हाम्रो पृथ्वीमा रहेको जीवहरूको प्रणाली हो। अनि अम्लीय वर्षा भनेको छ। अम्लीय वर्षा भन्नुको अर्थ पृथ्वीमा प्रदूषण भएर केही कारणले गर्दा माथिबाट अम्लयुक्त अमिलोयुक्त वर्षा आउने गर्दछ, त्यसलाई अम्लीय वर्षा भन्छ। हरितगृह प्रभाव भनेको छ। हरितगृह ग्यासहरू हुन्छन्, chlorofluorocarbon, nitrous oxide, carbon dioxide, त्यस्ता ग्यासहरूले गर्दा हरितगृह बनेको हुन्छ। त्यसलाई हामी त्यसको प्रभावबाट आउने प्रभावलाई हामी हरितगृह प्रभाव भन्छौँ। ग्लोबल वार्मिङ भनेको विश्वभरि तापक्रम वृद्धि हुनु हो। यति नै भने यसमा। अब 3 नम्बरमा संवादमा प्रयोग भएका पर्यावरण, हरितगृह आदि, हरितकरण आदि जस्ता पर्यावरणसँग सम्बन्धित कुनै 5वटा प्राविधिक पारिभाषिक शब्द टिप्नुहोस् भनेको छ। 5वटा पारिभाषिक शब्दहरू जस्तै पारिस्थितिक, अम्लीय वर्षा, वायुमण्डल, नर्सरी, अतिवृष्टि भनेका पर्यावरणसँग सम्बन्धित प्राविधिक तथा पारिभाषिक शब्द हुन्। अब त्यसपछि 4 नम्बरमा भनेको छ संवादमा प्रयोग भएका ग्लोबल वार्मिङ, नाइट्रिक एसिड जस्ता अङ्ग्रेजी भाषाबाट आएका अरू 5वटा शब्द टिप्नुहोस् भनेको छ। हामीले हाम्रो पाठमा भएका शब्दहरू यहाँ यसरी टिपेका छौँ। योभन्दा धेरै आगन्तुक शब्दहरू रहेका छन् हैन। अङ्ग्रेजी भाषाका शब्द भनेको नै आगन्तुक शब्दहरू हुन् है। त्यसपछि हामी 6 नम्बरमा दिएको रातो रङ लगाएकालाई हामी श्रुतिसम भिन्नार्थी शब्दलाई हामी यसरी वाक्यमा प्रयोग गर्छौँ। श्रुतिसम भिन्नार्थी शब्द भनेको तपाईलाई थाहा होला हैन। श्रुति भनेको सुनाइ, सम भनेको उस्तै, भिन्नार्थी भन्नुको अर्थ भिन्न अर्थ हुने, अर्थात् अर्थ फरक हुने। हे सुन्दाखेरि एउटै लागे तापनि अर्थ फरक हुनुलाई हामी श्रुतिसम भिन्नार्थी शब्द भन्छौँ। जस्तै हेर्नुहोस् त, कोष भनेको छ, शब्दकोश भन्ने हो त्यसले जनाएको। मैले अर्थ मात्रै भनिदिएँ, तपाईँले वाक्यमा प्रयोग गरेको देख्नुभएकै छ हैन। कोष भन्नुको अर्थ यसले दूरी जनाउने हो। अनि शाली भन्नुको अर्थ भाग्यशाली भन्ने जनाएको छ। अनि साली, अर्को साली भनेको नातागोता हैन, आफ्नो श्रीमतीको बहिनी पनि भन्न सकिन्छ। अनि कृति भनेको कुनै पनि लेखकले लेखेको रचना हो। अनि अर्को कृति भनेको यो प्रसिद्धि कमाउनु भन्ने बुझिन्छ। अनि एउटा पातलो स भएको यसको अर्थ हाम्रो सर्वनाम यस हो, यो भन्ने जनाउँछ। अर्को मोटो स भएको यसले हाम्रो प्रसिद्धि जनाउँछ है। अब हामी त्यसपछि 6 नम्बरमा जान्छौँ। शब्दभण्डार खण्ड सकिएको छ। हाम्रो बोध र अभिव्यक्ति खण्डको 1 नम्बरमा जान्छौँ। शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। तपाईँले लेख्नु त पर्दैन हैन। मैले उच्चारणमा कस्तो हुन्छ त भनेर मैले यतापट्टि लेखेको छु है। केही केही शब्दहरू एउटै हुन्छन् उच्चारण र लेखाइमा भने केही शब्दहरू के हुन्छन्, उच्चारणमा एउटा हुन्छ, लेखाइमा एउटा हुन्छ, उच्चारणमा अर्को नै हुन्छ। त्यो कुरा मैले धेरै पटक भनेको छु, हेर्नुभएकै होला। अब त्यसपछि बोध र अभिव्यक्ति खण्डको प्रश्न नम्बर 3 मा दिएका प्रश्नको उत्तर भन्नुहोस् भनेको छ। क नम्बरमा संवादमा उपस्थित पात्रको नाम उल्लेख गर्नुहोस् भनेको छ। यहाँ शिक्षक, दीक्षा, सुवर्ण, निशान्त, श्रेया र निशान्त डबल भएको रहेछ। यी पात्रहरू रहेका छन् हाम्रो संवादमा। अब ख नम्बरमा संवादमा सबैभन्दा बढी पटक प्रश्न गर्ने विद्यार्थी को हो भनेको छ। सबैभन्दा बढी पटक प्रश्न गर्ने विद्यार्थी यहाँ दीक्षा देखिएको छ। त्यसपछि ग नम्बरमा दुईवटा प्रश्नात्मक वाक्य भन्नुहोस् भनेको छ। प्रश्नात्मक वाक्यहरू त धेरै छन्, तर यहाँ दुईवटा मैले लेखेको छु हैन। अनि घ नम्बरमा संवादमा सबैभन्दा लामो अनुच्छेद कुन अनुच्छेद हो भनेको छ र कति वाक्य छन् भनेको छ। यहाँ 8वटा वाक्यहरू रहेका छन्। त्यो भनेको तिमीहरू आफ्नादेखि सुरु भएर स्रोत भनिन्छ भन्ने अनुच्छेद रहेको छ। त्यही अनुच्छेदमा सबैभन्दा बढी वाक्यहरू रहेका छन्। अब त्यसपछि हामी बोध र अभिव्यक्ति खण्डको 4 नम्बरमा दिएको अनुच्छेद मौन पठन गरी सोधेका प्रश्नको उत्तर दिनुहोस् भनेको छ हैन। हरितगृह कसरी निर्माण गरिन्छ भनेको छ हैन। हरितगृह भन्नुको अर्थ नै के हो भन्दा त्यहाँको हावा अर्थात् तापक्रम माथि नजाओस् भनेर त्यहीँभित्र रोकेर राख्नु हो हैन। हरितगृहमा न्यानोपन कायम रहनुको कारण के हो भन्नुको अर्थ नै के हो, सूर्यको प्रकाश आउँछ तर माथि जान पाउँदैन, तापक्रम भित्रबाट बाहिर जान पाउँदैन हैन। वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा बढ्दा के हुन्छ भनेको छ ग नम्बरमा। यसको कार्बन डाइअक्साइडको मात्रा बढ्दाखेरि सिसा जस्तै गुण देखेर तापक्रम वृद्धि हुन्छ, जो हरितगृहको निर्माण भयो भने तापक्रम वृद्धि भई यहाँ पृथ्वीमा असर पर्छ। अनि घ नम्बरमा ग्लोबल वार्मिङ भन्नाले के बुझिन्छ भनेको छ। ग्लोबल भन्नुको अर्थ विश्वभरि भन्न खोजेको, वार्मिङ भन्नुको अर्थ तापक्रम वृद्धि हुनु भन्न खोजेको। अब त्यसपछि बोध र अभिव्यक्ति खण्डको 5 नम्बरमा जान्छौँ। 5 नम्बरमा दिएका भनाइका वक्ता को को हुन् भनेको छ। क नम्बरको दीक्षाले भनेको छ, दीक्षा, सुवर्ण, श्रेया, शिक्षकले यसरी भनेको कुरा मैले देखाइसकेँ, तपाईँहरूले अवश्य हेर्नुहोला, किनकि भिडियो लामो हुन्छ, मैले सबै वाचन गर्न सकिनँ। त्यसपछि हामी बोध र अभिव्यक्ति खण्डको 6 नम्बरमा क नम्बरमा भनेको छ, सेटेलाइट जीपीएस कलर जडान गर्न कुन कुन निकायबाट आर्थिक सहयोग प्राप्त भएको छ भनेको छ। यहाँ जीपीएस जोड्नको लागि राष्ट्रिय प्रकृति संरक्षण कोष, वन्यजन्तु कोष नेपालबाट आर्थिक सहयोग भएको कुरा हाम्रो अनुच्छेदमा छ। 8 नम्बरमा जीपीएस कलरले कति महिनासम्म तथ्याङ्क दिन सक्छ भनेको छ, जसले 18 महिनासम्म तथ्याङ्क दिने कुरा हाम्रो अनुच्छेदमा उल्लेख गरिएको छ। हिउँ चितुवाको अनुगमन कुन कुन निकायले गरेका छन् भनेको छ। यो अनुगमन गर्ने निकाय भनेको वन्यजन्तु विभाग, विश्व वन्यजन्तु कोष अनि त्यसपछि सेफोक सुनुर राष्ट्रिय निकुञ्जले गरेको कुरा अनुच्छेदमा छ। यी नम्बरमा हिउँ चितुवाको संरक्षण किन आवश्यक देखिन्छ भनेको छ। हिउँ चितुवाको संरक्षण गर्यो भने तिनीहरूलाई लोप हुन नदिएर उनीहरूको सङ्ख्यामा वृद्धि गरेर वातावरण संरक्षण गर्नु यसको उद्देश्य रहेको छ। अब त्यसपछि हामी बोध र अभिव्यक्ति खण्डको 6 नम्बरको खमा भाषा संरचना पहिचान गर्नुहोस् भनेको छ। यहाँ आगन्तुक शब्दहरू टिप्नुहोस् भनेको छ, मौलिक शब्द र आगन्तुक शब्द टिप्नुहोस् भनेको छ। अनुच्छेदमा मौलिक शब्द भनेको हिउँ र नेपाल छन् भने आगन्तुक शब्द सेटेलाइट र जीपीएस छन्। अनि 8 नम्बरमा अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी टिपोट गर्नुहोस् भनेको छ। समस्त शब्द वन्यजन्तु छ एउटा, त्योभन्दा अरू पनि छन् है। यी नम्बरमा अनुच्छेदबाट एउटा द्वितीय शब्द पहिचान गर्नुहोस् भनेको छ। द्वितीय शब्द भनेको आनीबानी हो। अनि पञ्चवर्ण भएका शब्दहरू दुईवटा टिप्नुहोस् भनेको छ, निकुञ्ज, तथ्याङ्क। अब मैले तपाईँहरूलाई यहाँनिर एउटा जानकारी दिन के चाहेँ भन्दा द्वितीय शब्द भनेको के हो, समस्त शब्द भनेको के हो होइन, समस्त शब्दमा समासहरू कति प्रकारका छन् अनि के के हुन्, कसरी हामीले समासहरू पत्ता लगाउन सक्छौँ, यसलाई हामीले कसरी परीक्षामा कस्ता खालका प्रश्नहरू आउँछन् र समासलाई हामीले कसरी विभाजन गर्न सक्छौँ, विग्रह गर्न सक्छौँ र विग्रहलाई कसरी समस्त गर्न सक्छौँ भन्ने कुरा र द्वित्व सम्बन्धी कुराहरू मैले भिडियो अगाडि नै बनाएर राखेको छु, मैले व्याकरण खण्डमा राखेको छु। त्यो भिडियो तपाईँहरूले यही च्यानलमा गएर हेर्न सक्नुहुन्छ। त्यो भएर तपाईँहरूले यसमा हाम्रो भाषिक संरचनामा पनि यसै सम्बन्धी छ, यो अभ्यासहरू हेर्नुहोला र अझै राम्रोसँग बुझ्नको लागि तपाईँहरूले युट्युबमा मेरो यही च्यानलमा गएर तपाईँहरूले प्रोफाइलमा गएर हेर्नुहोला, अवश्य पनि भेटाउन सक्नुहुन्छ र राम्रोसँग परीक्षामा पनि कस्ता खालका आउँछन् भनेर त्यो पनि थाहा पाउनुहुनेछ। अब त्यसपछि पाठको विषयवस्तु बोध गरी दिएका शीर्षकमा एक एक अनुच्छेद लेख्नुहोस् भनेको छ। हाम्रो प्रश्न नम्बर 7 मा मैले तपाईँहरूलाई देखाएँ है, यस्तै गरेर लेख्नुहोला। अनि ऊर्जाको स्रोत भनेर ख नम्बरको पनि मैले लेखेको छु अनुच्छेद है।
ग्लोबल वार्मिङ भनेको नै विश्वमा तापक्रम वृद्धि हुनु हो। के के को कारणले हुन्छ भन्ने कुरा मैले लेखेको छु। ऊर्जाको स्रोत भनेको छ, ऊर्जाका स्रोतहरू नवीकरणीय अनवीकरणीय ऊर्जाका स्रोतहरू त छँदैछन्, तर के के हुन् भन्ने कुरा पनि मैले लेखेको छु। तपाईँले हेरेर लेख्नुहोला र पढ्नुहोला र याद गर्नुहोला। अब त्यसपछि हामी बोध र अभिव्यक्ति खण्डको 8 नम्बरमा दिएका प्रश्नको समीक्षात्मक उत्तर दिनुहोस् भनेको छ। क नम्बरमा पर्यावरण सन्तुलन संवादमा पर्यावरण संरक्षणबारे कस्तो विचार व्यक्त छ भनेको छ है। यो हाम्रो संवादमा पर्यावरण सन्तुलन कसरी गर्न सकिन्छ, पर्यावरण सन्तुलन गर्नको लागि के के गर्नुपर्छ हामीले र के के गर्नु हुँदैन भन्ने कुराहरू स्पष्ट दिएको छ। त्यो मैले यसमा लेखेको छु, तपाईँहरूले भिडियोलाई रोकेर हेर्नुहोला है त। अब त्यसपछि प्रश्न नम्बर 8को खमा भनेको छ, हामीले वातावरणीय सन्तुलन कायम गर्न कसरी सहयोग पुर्याउन सक्छौँ भनेको छ। हामीले वातावरण सन्तुलन कायम गर्नको लागि मुख्यतया अव्यवस्थित सहरीकरणलाई हटाउन पर्यो हैन, व्यवस्थित गर्न पर्यो, अनि वृक्षारोपण गर्न पर्यो, वन फटानी गर्नु भएन हैन। अनि हामीले उद्योग धन्दा कल कारखानाहरूलाई व्यवस्थापन गर्न पर्यो, अनि सडकमा भएका सवारी साधनहरूलाई अनि त्यसपछि पेट्रोलियम पदार्थहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर त्यो कुराहरूमा हामीले ध्यान दियौँ भने अवश्य पनि वातावरण सन्तुलन गर्न सकिन्छ। त्यो कुराहरू मैले अनुच्छेदमा राखेको छु, हेर्नुहोला। अब त्यसपछि यहाँ हामीलाई 9 नम्बरमा चित्र अध्ययन गरेर प्रदूषण न्यूनीकरणको उपायहरू लेख्नुहोस् भनेको छ। अवश्य पनि चित्रमा प्रदूषण प्रदूषण छ दुईटै चित्रमा हैन, सहरीकरण छ, औद्योगिकरण छ, तर व्यवस्थित गरिएको छैन, सवारी साधनहरूको उस्तै धुवाँ छ हैन। हो ती कुराहरूलाई हामीले न्यूनीकरण गर्नको लागि ठ्याक्कै यसलाई हामीले कसरी सरसफाइ गरेर हुन्छ अथवा व्यवस्थित गरेर हुन्छ अथवा विद्युतीय सामग्री गाडीको प्रयोग गरेर हुन्छ, कसरी न्यूनीकरण गर्न सक्छौँ भनेर लेख्नुपर्छ। अब त्यसपछि प्रश्न नम्बर 9, 10 मा रहेको छ, खेलकुदको महत्त्व शीर्षकमा दुईजना साथीबीच गरिएको संवादको रचना गर्नुहोस् भनेको छ। खेलकुद तपाईँलाई अवश्य पनि थाहा छ, कोही त खेलकुदका पारखी नै हुनुहुन्छ होला हैन। त्यस्तै यहाँ पनि दुईजना मनोज र रमेश भन्ने व्यक्तिले भलिबल खेलमा प्रथम स्थान प्राप्त गरिसकेपछि खेलकुदले हामी आफूलाई मात्र होइन, आफ्नो शरीरलाई मात्र होइन, यो समाज राष्ट्रलाई पनि चिनाउने एउटा माध्यम हो भन्ने कुरा मैले यो अनुच्छेदमा के अरे यो संवादमा व्यक्त गरिएको छ। तपाईँहरूले भिडियोलाई रोकेर हेर्नुहोला। अब त्यसपछि सुनाइ पाठ 6 सुनाइ र बोलाइमा छ, सुनाइ पाठ 6 सुन्नुहोस् र दिएको प्रश्नको उत्तर भन्नुहोस् भनेको छ। मैले सुनाइ र बोलाइको छुट्टै प्रश्न छुट्टै मैले भिडियो पनि बनाएको छु, त्यहाँ पनि मैले सुनाइ पाठ सुनाइएको पनि छ, तपाईँहरूले त्यो हेर्न पनि सक्नुहुन्छ। तर हाम्रो उत्तर भने मैले यहाँ भन्नै पर्ने हुन्छ। प्रश्न नम्बर 1 मा दिएको प्रश्नको उत्तर भन्नुहोस् भनेको छ। भोलिवादी प्रवृत्तिले मान्छेलाई कतातिर घचेटिरहेको छ भनेको छ हैन, निष्क्रियतातिर घचेटिरहेको छ भन्ने छ। अनि रात र अग्र पलाउँछ भन्नुको अर्थ नै के हो? समय बितेपछि केही परिवर्तन हुन्छ, नसोचेको हुनसक्छ भन्नु हो। भोलिवादको अपवाद के हो भने हामी सबै भोलि भोलि भन्छौँ, तर खाने कामलाई चाहिँ हामी भोलिको लागि पर्खदैनौँ है। हामी खाने काम आज नै खानुपर्छ भन्ने कुरा भन्छौँ, त्यो नै अपवाद हो। अब घर नम्बरमा पाठमा मान्छेको कस्तो मनोवृत्तिको व्यङ्ग्य गरेको छ भन्नुको अर्थ नै के हो भन्दा हामी सबै काम भोलि गर्न चाहन्छौँ तर खाना चाहिँ आज चाहन्छौँ भन्ने कुरा व्यङ्ग्य गरिएको छ। अब 2 नम्बरमा भोलिवादी सोचबाट कसरी मुक्त हुन सकिन्छ भन्नुको अर्थ हामीले जे काम छ, जे जिम्मेवारी छ त्यो आज नै गर्नुपर्छ। आज नै हामीले गऱ्यौँ भने अवश्य पनि हामीले सफलता प्राप्त गर्न सक्छौँ। भोलिको लागि हामीले कहिले पनि रोक्नुहुन्न भन्ने कुरा हामीले ध्यान दिन पर्यो र हामीले भोलिको सोच मनबाट हटाउनु पर्यो है। भोलि त हामी नयाँ काम गर्नुपर्छ, आज हुने काम आज सकिने काम आज नै गर्नुपर्छ भन्ने कुरामा ध्यान दिनु पर्यो। अब त्यसपछि भाषिक संरचनामा जान्छौँ। भाषिक संरचना एकदमै महत्त्वपूर्ण छ है। मैले अघि नै भनिहालेँ, अझै राम्रोसँग भिडियो हेर्नको लागि तपाईँहरूले च्यानलमा खोज्नुहोला, मेरो च्यानलमै गएर हेर्नुहोला। अनि त्यसमा मैले सम्पूर्ण कुराहरू बताइसकेको छु। अनि दिएको अनुच्छेदमा रातो रङ लगाएका समस्त शब्दको विग्रह गर्नुहोस् भनिएको छ। मैले मात्र यहाँ अभ्यासहरू ल्याएर आएको हो तपाईँहरूलाई हैन, किनकि भिडियो एकदमै लामो हुन्छ, त्यस कारणले गर्दा मैले मात्रै अभ्यासहरू तपाईँहरूलाई देखाउने गरेको छु। अब त्यसपछि 2 नम्बरमा छ दिएका विग्रह शब्द समस्त शब्द बनाउनुहोस् भनेको छ। विग्रह शब्दलाई यहाँ समस्त शब्द बनाएको छ। समास है, समस्त शब्द भनेको अर्थ के हो? समासलाई विग्रह शब्दलाई समास बनाएको विभिन्न शब्द तथा पदहरूबाट एउटै शब्द बनाउनुलाई नै हामी के भन्छौँ? समस्त शब्द भनेर भन्छौँ। समासलाई पनि हामी 6 प्रकारमा विभाजन गरिएको छ है, त्यो कुरा ध्यान दिनुपर्छ। त्यो मैले त्यति कुरा सबै भन्दा त्यो भिडियो एकदमै लामो हुन्छ। तपाईँहरूले मात्र यहाँ समास विग्रह गरिएका अभ्यासलाई मात्र हेर्नुहोस्, अरू के हो, कस्तो हुन्छ अनि यसका प्रकारहरू सबै मेरो यही च्यानलमा हेर्नुहोला। अब त्यसपछि 3 नम्बरमा समस्त भए विग्रह, विग्रह भए समस्त गर्नुहोस् भनेको छ। अवश्य पनि मैले यहाँ गरेर तपाईँहरूलाई देखाइसकेको छु हैन। यो यस्तै गरेर तपाईँहरूले समासलाई विग्रह, विग्रहलाई समस्त गर्नुहोला। अब त्यसपछि 4 नम्बरमा संवाद पर्यावरणमा भएका धातु आदि शब्दको अंशमा प्रयोग भएका 5वटा समस्त शब्द टिपोट गर्नुहोस् भनेको छ। 5वटा समस्त शब्दहरू यिनीहरू रहेका छन्। अब 5 नम्बरमा दिएको अनुच्छेदमा रातो रङ लगाएका शब्दको बनोटबारे छलफल गर्नुहोस् भनेको छ। यहाँ शब्दहरू यति यतिवटा रहेका छन् हैन। यी शब्दहरू सबै के हुन् भन्दाखेरि द्वित्व शब्द हुन्। द्वित्व शब्द भनेको के होला? तपाईँहरूलाई अवश्य पनि थाहा छ। एउटै शब्द दुई पटक दोहोरियो भने नयाँ शब्दको निर्माण हुन्छ भने हामी त्यसलाई द्वित्व शब्द भनेर भन्छौँ। जस्तै हेर्नुहोस् त, ससाना भनेको चाहिँ हामी उच्चारण गर्छौँ, तर यो साना प्लस साना मिलेर ससाना बनेको हो हैन र। अनि त्यस्तै यस्ता शब्दहरू हामीले एउटै शब्द दुई पटक जस्ताको त्यस्तै है, रूप परिवर्तन नभएर एकै शब्द दोहोरिएको छ भने, प्लस प्लस भएर दोहोरिएको छ भने दोहोरिएको हुन्छ, तर नयाँ शब्द निर्माण भएको छ भने त्यसलाई हामी द्वित्व शब्द भनेर भन्छौँ है त। अब त्यसपछि 6 नम्बरमा द्वित्व प्रक्रियाबाट बनेका 5वटा शब्द पर्ने गरी एउटा अनुच्छेद रचना गर्नुहोस् भनेको छ। मैले यसरी अनुच्छेद रचना गरेको छु। मेरो गाउँ भन्नेमा यसरी अनुच्छेद रचना गरेको छु। तपाईँले यो नमुना हेरेर अर्को अनुच्छेद रचना गर्न सक्नुहुन्छ। अब दिएको अनुच्छेदबाट ङ न म प ङ या अण न म जस्ता पञ्चम वर्ण है, यिनीहरूलाई पञ्चम वर्ण भनेर भनिन्छ। यी 5वटा वर्णलाई यी 5वटा पञ्चम वर्ण प्रयोग भएको शब्द पहिचान गर्नुहोस् भनेको छ। मैले अनुच्छेदबाट तपाईँहरूलाई यसरी देखाएँ। अब 8 नम्बरमा दिएको अनुच्छेद शुद्ध गरी लेख्नुहोस् भनेको छ। पञ्चम वर्णलाई शुद्ध गर्ने दिएको छ हैन। यहाँ अनुच्छेदलाई शुद्ध गरेर मैले राखेको छु, तपाईँहरूले अन्तिम समय हेर्नु होला यसलाई। अब त्यसपछि अब अन्तिम अर्थात् सिर्जना र परियोजना कार्य है, यो पाठको अन्तिम मानव जीवनका लागि पानी शीर्षकमा संवाद तयार पार्नुहोस् भनेको छ। एउटा सीता र गीता एउटै गाउँमा बस्ने केटी आधा घन्टा लाग्ने पानीको धारामा पानी ल्याउन गएकी छिन् हैन। तिनीहरूले एक आपसमा कुराकानी गरेकी छिन्। पानी किन चाहिन्छ, हाम्रो समस्या के छ, पानी नभई नहुने कुरा भएकै कारणले गर्दा हामीले यसको समाधान गर्नुपर्छ भन्ने कुरा सम्मको कुरा मैले यो संवादमा व्यक्त गरेको छु। तपाईँहरूले भिडियोलाई रोकेर हेर्नुहोला। अवश्य पनि तपाईँले अहिलेसम्म भिडियो हेर्नुभएको छ, अन्तिमसम्म भिडियो हेर्नुभएको छ भने तपाईँलाई हार्दिक हार्दिक धन्यवाद दिँदै च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला, किनकि म नेपाली विषय तथा शिक्षा सम्बन्धी विषयवस्तुहरू लिएर आइरहेको हुन्छु, भिडियो राखिरहेको हुन्छु। त्यो भिडियो हेर्नको लागि पनि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। अवश्य पनि अहिलेसम्म हेर्नुभयो, तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै अर्को भिडियोमा भेटौँला। धन्यवाद।